नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाल र चीन बीच मानव संसाधन विकास र बोन म्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक समारोह बीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। उक्त सम्झौता अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लियु झाओ हुईले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री वर्षमान पुनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएको र आगामी दिनमा थप सहयोग वृद्धि हुने अपेक्षा गरेको बताउनुभयो। उहाँले नेपाल र चीनबीच गहिरो विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा आपसी सहयोग र मित्रतालाई थप सुदृढ बनाउने बताउनुभयो।
राष्ट्रपति सी जिनपिङको भ्रमण, नेपाल भ्रमण 2012 13 अक्टोबर, 12-13 अक्टोबर 2019 मा भएको थियो र हामीले दुई पक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब आरएमबी सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन। गत वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो। त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु। पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ। प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले नेपाल सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विदितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सो अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको छु। वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु। वैदेशिक लगानी गर्ने मुलुकमा संसारभरि चीन उच्च स्तरमा रहेको छ। नेपालमा पनि चिनिया वैदेशिक लगानी बढ्दै गएको छ। यसमा थप लगानी बढाउन र सहायता अभिवृद्धि गर्न यहाँको नेतृत्वदायी भूमिका रहने मैले अपेक्षा गरेको छु। वैदेशिक लगानीलाई थप सरल र सहज बनाउन हामीले सुधारका धेरै प्रयास अगाडि बढाएका छौँ। यस क्रममा हालै 8वटा ऐनहरू अध्यादेश मार्फत जारी गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। मलाई विश्वास छ चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ।
इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लिउ झाओ हुईले नेपालसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौताका लागि र लगानी सम्मेलनमा सहभागिता जनाउनका लागि नेपाल आएको बताउनुभयो।
Chinese government and people want to show our firm solidarity with Nepal coalition government. Number two, my purpose is to speed up our bilateral concrete project cooperation. Number three, I also get an invitation from your government to participate the third round of Nepal Investment Summit on behalf of Chinese government. Nepal is a great country. You have overcome the difficulties from COVID-19 and outside economic not friendly situation. You realize we have witnessed You are moving forward on the political stability, about the economic recovery, especially in the tourist industry. My colleague, Ambassador Chen Song, informed me that last year, more than 1 million tourists abroad visit your beautiful country. So we have a lot of potential area we can do together. 2019, President Xi Jinping paid a historical visit to your country. We reached a consensus to build the Trans-Himalayas.
एजेन्सीका प्रमुख हुईले चीन सरकारले गर्ने सहायता र अनुदान लगायतका सहयोग आदान प्रदानलाई निरन्तरता दिँदै जानेमा विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आरजु राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित National Consultative Workshop on Nutrition विषय कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। सभापति राणाले बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छन् भन्ने निर्क्योल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने बताउनुभयो।
नेपालको भविष्य हामीले कस्तो गर्ने त भनेर हेर्दाखेरि, किन हामी सबैजना हाम्रो देशको विकासमा लागेका, विभिन्न आफ्नो सेक्टरबाट लागेका हामी सबैजना यहाँ व्यक्तित्वहरू छौँ र आफ्नो आफ्नो एङ्गलबाट हामीले कसरी यो कामलाई अगाडि सार्ने भन्दाखेरि अवश्य पोषण एउटा एकदमै महत्त्वपूर्ण कडी हो। र जब एउटा सानो बच्चा जन्मिन्छ, पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्डेन्ट छ। र आज हामीले गरेको छलफलहरूमा हरेक सेक्टरमा ले गर्नुपर्ने भूमिकाहरू के हुनसक्छ त भनेर आज हामीले छलफल गरेका छौँ। र अब आउने जुन पोषणको हाम्रो एउटा लक्ष्य छ, जुन यो मल्टिसेक्टोरल यो न्युट्रिसन प्लान अहिले अब गभर्मेन्टले अनभेल गर्ने वाला छ र यो 16औँ यो आयोजनामा पनि राष्ट्र के अरे यो नेपाल नेसनल प्लानिङ कमिसनले हालिसकेको छ। त्यो अन्तर्गत यो इनफ क्याम्पेन पनि कहाँ फिट हुन्छ त भन्ने त्यो पनि हाम्रो दृष्टि यसभित्र आएको छ। र दुई तिनवटा कुरा जुन यहाँ आज एकदम महत्त्वपूर्ण उठेको छ, त्यसलाई चाहिँ जति पनि आज यहाँ हामी टेबलको वरिपरि बसेका छौँ, चाहे त्यो हामी लोकल लेभलमा काम गरिरहेछौँ, चाहे नेसनल लेभलमा गरिरहेछौँ, प्रदेश लेभलमा गरिरहेछौँ, आफ्नो एनजिओको प्रोजेक्टहरूबाट गरिरहेछौँ या पोलिसी मेकिङमा गरिरहेछौँ, हामी सबैले सोच्नुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो प्रायोरिटाइज केसमा गर्ने। यहाँ अर्थ समितिबाट पनि आउनुभएका हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, जुन अहिले यो बजेटमा चाहिँ काटेर आउने भन्ने कुरा सुनियो, त्यसलाई चाहिँ लबी गरिदिनु हुन म नेसनल रूपमै अनुरोध गर्न चाहन्छु। किन एज it is 6 क्लाससम्म मात्रै किन 8सम्म गर्नु पर्यो भन्ने हुँदाखेरि अहिले 5मा घट्यो र पैसा पनि 15 रुपिसमा के आउँछ, यतातिर इन्फ्लेसन छ, आर्थिक के भावहरू बढिरहेको छ भन्ने हामीलाई थाहा छ भने नेपाल गभर्मेन्टको प्रायोरिटीमा चाहिँ न्युट्रिसन पर्छ कि पर्दैन र यो न्युट्रिसनलाई पार्नलाई चाहिँ हामी सबैले पोलिसी लेभलदेखि र लोकल लेभलदेखि नै हामीले यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने देखियो। किन क्याम्पेन स्ट्राटेजी बनाउन राम्रो हो, तर साँच्चीकै हामीले इम्प्लिमेन्ट गर्ने हो कि होइन। अघि एकजना यङ मित्रले सेयर गर्नुभयो 10-12वटा त स्ट्राटेजी रहेछ र स्ट्राटेजी मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र budget is very important. So बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ। र म चाहिँ I been a campaigner for increasing budget in agriculture र यो एग्रिकल्चर चाहिँ एकदम very strongly related to nutrition. So यो कुरामा चाहिँ नेपाल सरकारको एउटा बजेट हुनु पर्यो भने।
सभापति राणाले आफू कृषि क्षेत्रमा पनि सरकारले बजेट बढाउनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैठौं साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने बताउनुभयो।
पूर्व कर्मचारी समाज नेपालको छैटौँ वार्षिक साधारण सभाको पूर्ण सफलता कामना गर्दछु। नेपालको हरेक लोकतन्त्र प्राप्तिको आन्दोलनमा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहन्छ तर कर्मचारी स्थायी हुन्छ। यसैलाई स्थायी सरकार भन्ने पनि गरिएको छ। यसैले कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने कर्मचारीले नै सरकारको सफलता वा असफलताको निम्ति दिशा निर्देशन गर्न सक्दछ। एउटा महत्त्वपूर्ण भूमिका निभाएर अवकाश लिनुभएका तपाईँहरू पूर्व कर्मचारी साथीहरूले नेपाली काङ्ग्रेसको आदर्श सेवाको प्रति प्रतिबद्ध भई सङ्गठित हुनुभएको म नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको उन्नति, नेपाली जनताको समग्र प्रगति नेपाली काङ्ग्रेसको मूल अभिष्ट हो। यो उद्देश्य पुरा गर्न हाम्रो पार्टी सदैव दृढ सङ्कल्पित छ। यसका लागि लामो समयसम्म सरकारी सेवामा तपाईँहरूले दिएको अनुभव, ज्ञान, सिप उपयोगी हुने कुरामा म विश्वस्त छु। तपाईँहरू आफ्नो ठाउँबाट नेपाली काङ्ग्रेसलाई थप बलियो बनाउन लाग्नुभयो भने नेपाली काङ्ग्रेसलाई कसैले छुन पुग्न सक्दैन। त्यसकारण हामी सबै पार्टीलाई अझ बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक छ। यसमा तपाईँहरू सबैको साथ रहने कुरामा पनि म ढुक्क छु। देशभरि छरिरहेका तपाईँहरू सबै पूर्व कर्मचारी साथीहरू कटिबद्ध लागेर आफ्नो आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउने अभियान सफल बनाउनमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। पूर्व कर्मचारी समाज नेपालले नेपाली काङ्ग्रेसको संस्थाको लागि रूपमा मलाई समाज छैटौँ साधारण सभा बोलाउनु भएको पूर्ण कर्मचारी आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, जय नेपाल।
सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाटै बाहिरिने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले नेपालको मौसममा केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। देशलाई राजनीतिक स्थायित्व चाहिएको भन्दै अध्यक्ष नेपालले देश परिवर्तन विकासको लागि यो अपरिहार्य रहेको बताउनुभयो।
अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। प्रष्ट रूपमा हामीले भन्न सकौँ, राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो। त्यसो हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ। हामी सामाजिक न्यायको कुरालाई, समानताको कुरालाई उच्चतम महत्त्व दिन्छौँ र उत्पादनमा जोडिएर रोजगारी प्रवर्धन गरेर अनि नयाँ नयाँ उद्यमहरू खोल्नका लागि राष्ट्रिय पुँजीको विकास गरेर आवश्यक परे वैदेशिक लगानीलाई आमन्त्रण गरेर विदेशमा गएका नेपालीहरूको पनि अनुभव उनीहरूको सिप र उनीहरूको पुँजी, यो तिनटै चिज, अनुभव पनि चाहिन्छ, सिप पनि चाहिन्छ र पुँजी पनि चाहिन्छ। त्यस हुनाले त्यो उपभोगमा खर्च गर्ने होइन, त्यो लगानीमा खर्च गर्ने गरी परिवारले अहिले मिठो खाने मात्रै होइन, भोलिको पनि भविष्य सुनिश्चित गर्ने गरी लगानीमा प्रोत्साहित गर्नको लागि राज्यले प्रतिफल नदिएसम्म ब्याङ्कले ब्याज दिने, प्रतिफल दिन थालेपछि मुनाफा वितरण गर्ने, यो ढङ्गबाट हामीले राज्यले प्रोत्साहित गर्यो भने मान्छेहरूले पैसा सञ्चय गर्न थाल्छ। नेपालको विडम्बना के छ भने चीन जस्तो देश, भारत जस्तो देशमा उनीहरूले जति कमाउँछन्, कमाएको एउटा महत्त्वपूर्ण हिस्सा बचत गरेका हुन्छन्। त्यो बचत गर्ने रेट नेपालमा कम छ। अहिले यो गठबन्धनै हो, कसै कसैलाई गठबन्धन नबनाऊ भन्ने लागेको छ, ठिकै छ, शब्दको प्रयोगमा केही आपत्ति छैन, किनभने गठबन्धनलाई मान्छेले अर्को भाषामा भन्ने गरेर पाइन्छ, त्यसो सहकार्य भने पनि ठिकै छ, गठबन्धन पनि सहकार्य नै। अहिले समाजवादी मोर्चा पनि छ, त्यो समाजवादी मोर्चामा हाम्रो पार्टी छ, नेकपा माओवादी केन्द्र छ, जनता समाजवादी पार्टी छ, नेकपाको विप्लव समूह पनि छ। यो समाजवादी मोर्चालाई पनि हामी सक्रिय बनाउन चाहन्छौँ। विभिन्न दलहरूले आफ्नो पङ्क्तिलाई उत्पादनमा जोडिरहेका छन्। तपाईँ युवाहरू पनि उत्पादनमा जोडिनुहोस्, खेतीपातीमा रमाउनुहोस्। बारा जिल्लाका साथीहरू मत्स्य पालनमा, सप्तरी सिराका साथीहरू फलफुल खेतीमा, अनि पूर्वका साथीहरू अनि गुल्मी पाल्पाका साथीहरू चिया र कफी खेतीहरूमा, अनि अझै कतिपय ठाउँहरूमा निर्यात गर्ने अनेक त्यस्ता किसिमका कामहरूमा जुट्नु भएको छ। तपाईँहरू उद्यममा लाग्नुहोस्, उत्पादनमा जोडिनुहोस्, श्रम गरेर मेहनत गरेर कमाई बढाउनुहोस्।
अध्यक्ष नेपालले देशको अर्थतन्त्र सहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल प्रहरीले 1768.25 ग्राम सुन र 1,43,60,000 नगदसहित 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी उपत्यका अपराध अनुसन्धान कार्यालयले यसबारे जानकारी दिएको हो। पक्राउ पर्नेहरूमा दार्चुलाका 47 वर्षका गणेश दत्त बडु, भारतको महाराष्ट्रका 37 वर्षका अमन विभूति, सोही स्थानका 18 वर्षका प्रकाश विभूति र गणेश सतीश बाल्टे रहेको डीएसपी सुरक्षा केसीले बताउनुभयो। उहाँले पक्राउ पर्नेहरूमा झापा बिर्तामोडका 30 वर्षका दिनेश खरेल, सोही स्थानका 22 वर्षका भरतराज खरेल र दार्चुलाका 21 वर्षका आयुष बडु रहेको बताउनुभयो।
जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47 को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम।
बिहिबार न्युरोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन रकम र संलग्नहरूलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।